नेपाल हेरिटेज गार्डनमा हाम्रो कफीको होइन के भन्छ के अरे
कफी मेला।
अब दाइले के गर्नु, तिनवटै
एक्जिबिसन छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ।
ठ्याक्कै है।
क्यामेरा देखाएर हामीलाई अलिकति उ भयो है।
अब हाम्रो त यस्तो फोन छ है, तपाईँको त अब 1 लाख बढीकै होला।
अनि हजुर त ठ्याक्कै प्रीति राईको फ्यान जस्तो के त्यस्तै देख्छ त।
मेरै बहिनी हो।
हो र?
यो ब्याज लगाइदिनुहुन्छ मेरो त भोलि पर्सि यहाँसम्म सबै तपाईँहरूलाई
दाइको स्टोरी भनिदिनु पर्यो उहाँहरूलाई।
ए स्टोरी त के हो, म पनि तपाईँहरू जस्तै बरिस्ता हो। It's not alone हुन्छ नि, अब just another तपाईँहरू जस्तै हो कफी लभर्स।
दाइलाई सबैजनाले इन्स्टाग्राममा धन तमाङ भनेर सर्च गर्ने।
अहिले आउँछु नि म।
चेरीहरू त ब्राउन, रेड, येल्लो सबै हुन्छ होइन कि के हो?
हुन्छ, तर यो अलिकति बढी पाकेको हो यो होइन। अब यस्तो यस्तो चाहिँ टिप्नुपर्छ किनभने सिजन सकिँदै गयो, त्यही भएर
हजुर।
यसो हुँदैछु है, यहाँदेखि यहाँ भएको होइन, यहाँ
अब
टिपेको हो क्या?
ए यहाँबाट टिपेको। अनि यो यस्तो भएको, अनि यस्तो भयो होइन, अनि यस्तो भयो होइन, अनि यस्तो भयो होइन, अनि यस्तो भयो होइन, लास्टमा यस्तो धुलो पाउडर भयो।
होइन, यो त ऊ के अरे अर्को के भन्छ हो, नाम पनि।
सम्धिगडा।
हाँसाइदिनु न यता आज।
Hello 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 guys, hello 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 everything.
हामी चाहिँ अडेको क्या सम्धि मोबाइलमा।
अहिले सिटीतिर छौँ हामी।
अस्ति त दाइले भिडियो बनाउँदै हुनुहुँदो रहेछ, यता साइडमा राखेर अगाडि नाचिरहनु भएको थियो है। मैले त थाहा पनि थिएन कि दाइले भिडियो बनाउँदै थियो भने, यतिकै नाचिरह होला भने टिकटकमा हेरेको त ल त्यही भिडियो पो हालिरहेको रहेछ दाइले त।
आइफोन हो।
कसले है?
तपाईँले नि।
आइफोन हो।
के छ हाम्रो नाइनौलो?
नयाँ नौलो
अहिले हामी कहाँसम्म यात्रा होला हजुर?
आज हाम्रो चाहिँ होइन ललितपुर सनेपा
हजुर
कफी मेला।
हेरिटेज गार्डनमा हाम्रो कफीको होइन के भन्छ के अरे एक्जिबिसन छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ।
अब दाइले के गर्नु, तिनवटै क्यामेरा देखाएर हामीलाई अलिकति उ भयो है।
ठ्याक्कै है।
अब हाम्रो त यस्तो फोन छ है, तपाईँको त अब 1 लाख बढीकै होला।
अनि हजुर त ठ्याक्कै प्रीति राईको फ्यान जस्तो के त्यस्तै देख्छ त।
हो, मेरै बहिनी हो।
हो र? दामी दामी। सम्धि, हामी अहिले कहाँसम्मको यात्रा हो?
हामी ठ्याक्क ललितपुर हेरिटेजमा सम्धि।
के को लागि हामी
हामी अब भन्नुलाई त अब कफी के हो अरे एक्जिबिसन भन्छ, अब त्यही हो सम्धि जाने।
खै मलाई
कुन क्लासबाट जाँदैछौँ?
हामी यहाँ छ त सम्धि
वाह वाह, खोइ एकचोटि
भन्नु।
101।
101। ओ my God,
हामी चाहिँ तेस्रो ग्रुप है।
धन्न हामी चाहिँ चारजनै भयो है ग्रुप, कहिले नछुटिने ग्रुप।
हाम्रो बाजे पनि यता हाँस्दै हुनुहुन्छ, गुरुजी पनि लागिरहेछ स न न न न न न।
दुईजना आएको भए अट्थेन, एलन र अर्को सर।
अट्दैन होइन, बाइक थियो नि त अर्को सर।
सरको त अनि बेचिसक्यो होइन।
देखिसक्नु भयो, दुईजना आउनु भएन त।
मलाई त अब निन्द्रा
अहिले चाहिँ हामी सल्लाहघरी आइपुगेको छौँ गाइस। अनि हामी चाहिँ यहाँ छौँ।
त्यहाँ गएर त्यहाँ
यता हुनुहुन्छ दाई मोबाइलको धनी, यता हेर्नुहोस्
मोबाइल सब
हेलो हेलो, हामी लागिरहेको छ अहिले।
मजाले। आज कहाँ जाँदैछौँ भन्नुहोस् त?
हामी मलाई चाहिँ खासै भन्न आउँदैन क्या त्यो यार, अलि त्यो भनौँ न अब त्यो डिफ्रेन्ट त्यो उहरू नामहरू भएर होइन। खासै अहिले चाहिँ हामी लागिरहेको छ बाटोतिर हो, यहाँ काठमाडौँको सिटीतिर भन्नु पऱ्यो होइन। हाम्रो ट्राफिक दिदी पनि यस्तो हेरिरहेको छ, मुस्कान दिइरहेको छ, हेर्नु न।
मजाक आइरहेको के हो,
मुस्कानलाई दिएर मुस्कान दिइरह।
साथीहरू, अहिले हामी चाहिँ Nepal coffee festival and championship 2081 को उपलक्ष्यमा चाहिँ हामी यसमा स्वागत गर्दै हामी भित्र जाँदैछौँ। एकछिनपछि हेर्दै गर्नुहोला।
भइरहेको छु कि होइन।
सम्झे म पनि आउनु पऱ्यो, आइरहेछ नि।
दाइ कति ढिलो? Hey guys, what's up?
hello, फाइदा त्यस्तै।
तपाईँले उता नाम लेखेर आउनुहोस् ल।
ए हो र, यहाँ चाहिँ नाम भन्नुपर्ने हो सर? ए ठिक छ सर।
अहिले हामी यो भित्र छिर्न पाउँछ नि है?
पाउँछ पाउँछ, मजाले, हजुर मजाले।
एकदम भिजिट गर्न पाउँछ नि? Thank you दाजु। ए हस् हस्।
भित्र ठाउँ छ नि मेन खजाना पाउने। त्यसरी हजार गर्ने होइन नि यस्तो कुरा त।
हेलो सिस्टर,
हद्द गरेर बस्छ अनि
किन बोल्नु भएन हाम्रो सिस्टरहरू?
नाफे थाकेको तिमीलाई सम्झि।
सबै हामी चाहिँ अब लाग्दैछौँ।
तर हामीले ज्याकेट पनि नल्याउनु पर्ने
हजुरहरू 101 कफीबाट उपस्थित हुनुभएको यहाँ अहिले हो यार, यता पनि देखाउनु। हेलो हेलो, के छ के छ
केही पनि छैन, हामी भित्र हिँड्दैछ त्यति हो।
के छ?
छैन छैन।
Hello Romi ma'am.
यहाँ चाहिँ सबै साथीहरूलाई चाहिँ देखाउँदै हुनुहुन्छ अहिले। तपाईँलाई कफी कसरी बनाउँछ, कुन कुन मेसिन युज गर्छ भन्ने कुराहरू पनि यहाँ सिकाउँदैछ।
ए सरी
यहाँ ट्रेनिङ भइरहेको छ, जस सबैजना उपस्थित भएर हेरिरहनु भएको छ। हेर्नुहोस् हेर्नुहोस्, म देखाउँछु मेसिनहरू के कस्तो छ है तपाईँहरूलाई।
ब्रान्ड नेम चाहिँ एसिएम हो है, अटोमेटिक कफी मसिन एसिएम यहाँ आउनु। अनि यो चाहिँ एसिएम भन्ने कफी मसिन हो। यो चाहिँ लिभरमा हो होइन, यो चाहिँ सेमी अटोमेटिक भयो। सेमी अटोमेटिक र म्यानुअल प्रोसेस दुई थरीको छ यो चाहिँ। यो चाहिँ अब सेमी अटोमेटिक भनेर चाहिँ यो बटन, यो कीबाट चाहिँ सेमी अटोमेटिकको प्रोसेस हुन्छ। यो चाहिँ म्यानुअल की हो है। तपाईँले म्यानुअल मेसिन सुन्नु भएको छ नि, म्यानुअल मेसिनको काम चाहिँ यसले गर्ने भयो होइन, अनि अटोमेटिकको काम चाहिँ यसले गर्ने भयो, सेमी अटोमेटिक काम चाहिँ यसले गर्ने भयो है। अनि त्यसपछि यो भनेको चाहिँ लिभरमा भयो, नोजलहरू चाहिँ तपाईँको 360 हो। अनि त्यसपछि यो भयो, यो चाहिँ E61 को बेड है। मसिन चाहिँ दुई थरीको हुन्छ, यो E61 को बेडमा भयो, पिआइडीमा भयो, एक्स्ट्रा वार्मर पनि अभाइलेबल छ। अरू मेसिनहरूमा चाहिँ एक्स्ट्रा वार्मर अभाइलेबल छैन होइन, यसमा चाहिँ एक्स्ट्रा वार्मर पनि छ। एक्स्ट्रा वार्मर भनेको चाहिँ कप तताउनको लागि चाहिने चाहिँ तपाईँको एक्स्ट्रा हिट है चाहिन्छ। जब नर्मल हिटले पुग्दैन भने चाहिँ त्योभन्दा माथि हिट चाहियो भने एक्स्ट्रा वार्मर पनि अभाइलेबल छ। त्यसको लागि चाहिँ यहाँनिर एउटा बटन छ, बटन यो चाहिँ तपाईँको यसको अन अफ गर्ने चाहिँ बटन हो, यहाँबाट चाहिँ अन अफ हुन्छ यसको। यसमा वानमा लानुभयो भने चाहिँ नर्मल सिस्टम मात्र चल्ने भयो, टूमा लानुभयो भने चाहिँ सिस्टम प्लस हिटिङ दुइटै हुन्छ। यसलाई तताउने भने चाहिँ एउटा रड हुन्छ, रडले चाहिँ बोइलिङ गर्ने है।
ए सरी,
अनि उतापट्टि चलिरहेको छ मसिनहरू, उनीहरू त्यो चाहिँ म्यानुअल हो, रेड कलरको चाहिँ म्यानुअल मेसिन। यताबाट आउनु भएन हुन्छ, फ्रन्टबाट आउनु भएन हुन्छ न त।
हजुरले एकचोटि चलाएर देखाउनु सर।
यो चाहिँ यसको स्टिमर हो, त्यसमा चाहिँ लिभर थियो भने यसमा चाहिँ नब भयो, यो चाहिँ नब भयो, त्यसमा चाहिँ लिभर थियो होइन, यसमा चाहिँ नब छ। चलाउने सिस्टममा फरक भयो, काम गर्ने एउटै हो, सिस्टम मात्र फरक भयो। यो चाहिँ म्यानुअल हो, यसमा चाहिँ मल्टी की छैन नि त होइन, यो चाहिँ म्यानुअल भयो। अनि यो हट वाटर पनि म्यानुअलमा भयो, यसमा चाहिँ अटोमेटिकमा भयो है। अनि यसमा चाहिँ तपाईँको दुई तिनवटा इन्डिकेटर छ। यसमा चाहिँ तपाईँको मेसिन अन गर्ने साथै यो इन्डिकेटर बल्छ, भनेको मेसिनमा लाइन सप्लाई भयो भनेर चाहिँ यो इन्डिकेटरले बुझाउँछ, ठिक छ। यो इन्डिकेटर भनेर चाहिँ तपाईँको पानी कम भयो भने चाहिँ यसमा पानी छ भने चाहिँ त्यो बल्ने भयो होइन। अब यो इन्डिकेटर बल्छ हेर्नु है त। अब यो इन्डिकेटर चाहिँ कतिखेर बल्छ भनेदेखि मसिनले पानी फिलिङ गर्ने कन्डिसनमा चाहिँ यो इन्डिकेटर चाहिँ बलिरहेको हुन्छ, ठिक छ। ओके बत्ती बलिरहेको छैन, यो चाहिँ पानीको बत्ती हो। जब यो पानी चाहिँ ट्याङ्कीमा बोइलर ट्याङ्कीमा चाहिँ पानी फिलिङ भइसक्छ, पानी पुग्छ, तब चाहिँ यो बत्ती बल्छ। पानी नभएको कन्डिसनमा चाहिँ यो इन्डिकेटर बलेर चाहिँ पानी तानेको चाहिँ सङ्केत बुझाउँछ है। अब चाहिँ ओके भयो होइन। अब यो चाहिँ नानोमिटर हो है, यसलाई नानोमिटर भनिन्छ। यो चाहिँ स्टिम प्रेसरको भयो, टेम्परेचर भयो, यो चाहिँ पम्प प्रेसर भयो। पानीको प्रेसरलाई चाहिँ पम्प प्रेसर भन्छ होइन। यो चाहिँ 8 to 9 बारमा हुन्छ, पम्प प्रेसर भयो। यो चाहिँ टेम्परेचर भयो है। यो चाहिँ स्टिम प्रेसर, यो चाहिँ सिङ्गल बोइलर भएको मसिन भयो, यो चाहिँ टेम्परेचर भयो, बुझ्नुभयो। अनि यता चाहिँ अटोमेटिक छ, अटोमेटिक हेर्नु न है।
यो चाहिँ
यतैबाट आउनुभयो भने अरू पनि त्यसमा चाहिँ नब थियो, यो चाहिँ लिभर भयो है। यो चाहिँ मुभेबल हो, जता पनि मुभ गर्नु, यो चाहिँ जता पनि गर्नु मुभ गर्नु है। अब यो चाहिँ अटोमेटिकमा छ, यो चाहिँ कति क्वान्टिटी कफी चाहियो त्यति क्वान्टिटी सेट गरिसकेपछि अटोमेटिक नै बन्द हुन्छ। यो चाहिँ टाइमर भयो है। त्यो मेसिनमा चाहिँ टाइमर पनि अभाइलेबल छ, यसमा चाहिँ एक्स्ट्रा टाइमर पनि अभाइलेबल छ। र चाहिँ यो चाहिँ सेमी अटोमेटिक भयो। यो चाहिँ लिभरमा भयो, अरू फङ्सनहरू सबै सेम नै हुन्छ। यो चाहिँ अटोमेटिकमा, सेमी अटोमेटिकमा भयो। यसको सिस्टमहरू सबै कुरा सेम हो। यो लिभर भयो, यो लिभर मात्र छैन, भन्ने मोडल। हजुर, सेमी अटोमेटिक र म्यानुअल हो। यो चाहिँ सेमी अटोमेटिक भयो।
यो चाहिँ
हजुर, सेमी अटोमेटिकमा भयो, यसमा लिभर छ, त्यसमा लिभर छ। यसमा चाहिँ पिआइडीमा भयो, यो चाहिँ टाइमरमा भयो। यसमा चाहिँ कति टाइमिङ कफी भयो टाइमिङ देखाइरहेको छ नि त।
सो लाइक हामीसँग चाहिँ अटोमेटिक भएपछि के डिफ्रेन्स हुन्छ सेमी अटोमेटिक त ओके हामीले चलाइ नै रहेको छौँ क्लासमा पनि।
टाइमर सेट टाइमर सेट भयो भने चाहिँ अटोमेटिक
अब जस्तै अटोमेटिकमा चाहिँ के फङ्सन चाहिँ हुँदैन जुन सेमी अटोमेटिकमा?
अटोमेटिक भन्ने साथै यस्तो टाइपको हुँदैन कि। अटोमेटिक भन्ने साथै क्यापुचिनो भन्यो भने क्यापुचिनोको बटन प्रेस गर्ने साथै क्यापुचिनो अभाइलेबल हुन्छ, झर्छ होइन। दुधहरू सबै कुरा फिक्स गर्नुपर्ने हुन्छ। जुन तपाईँले अब यसमा चाहिँ क्यापुचिनो बनाउँदाखेरि पनि तपाईँले दुध लिएर बनाउनु पर्ने हुन्छ, एक्सप्रेसोमा त यसले क्यालिब्रेसन गरेर झार्ने भयो, ठिक छ। अटोमेटिक भन्ने साथै मिल्क तपाईँ अटोमेटिक बटन प्रेस गर्ने साथै जस्तै क्यापुचिनो बटन प्रेस गर्नुभयो भने अटोमेटिक नै क्यापुचिनो चाहिँ मिल्क प्लस एक्सप्रेसो झरेर चाहिँ क्यापुचिनो बनिने हुन्छ।
कस्तो रमाइलो।
त्यो चाहिँ अटोमेटिक भयो। यो चाहिँ सेमी अटोमेटिक।
त्यो चाहिँ डाइरेक्ट अटोमेटिकमा छ,
लाइक हामीले त्यसमा चाहिँ एस्प्रेसो एक्सट्र्याक्ट गर्न चाहिँ परेन, डाइरेक्ट।
परेन, त्यो सबै एकैचोटि गरेर आउने भयो।
केही पनि गर्नु पर्ने, अटोमेटिक तपाईँलाई जस्तै कफी क्यापुचिनो चाहियो भने
बिन्स मात्र हाल्नु पर्यो होला।
हजुर,
क्यापुचिनो चाहिँ तपाईँले क्यापुचिनोको बटन प्रेस गर्नु साथै अटोमेटिक झर्ने भयो। अमेरिकानो भने अमेरिकाको बटन प्रेस गर्ने साथै त्यो चाहिँ झर्ने भयो।
भन्ने
एक्सप्रेसो भने चाहिँ एक्सप्रेसो झर्ने भयो, त्यसलाई चाहिँ अटोमेटिक हुन्छ।
खै कहाँनिर हो त बटन?
मसिनमा अभाइलेबल
यो सेमी अटोमेटिक अटोमेटिकमा चाहिँ
होइन, अटोमेटिकमा चाहिँ भन्नुभएको हजुरले। यो चाहिँ हाम्रो सेमी अटोमेटिक भयो होइन?
अटोमेटिकमा चाहिँ त्यस्तो यो चाहिँ सेमी अटोमेटिक भयो। यसमा चाहिँ तपाईँले पहिला ग्राइन्डरमा कफी ग्राइन्ड गरेर अनि त्यसपछि यसमा फिलिङ गरिसकेपछि अनि पोटापुटा लक गरेर अनि त्यसपछि कफी झार्नु भएपछि चाहिँ कति
सुपर अटोमेटिक
अनि हामीले त पढ्ने बेला सुपर अटोमेटिक पनि पढ्यो
क्वान्टिटी कफी झर्ने त्यसलाई सेट गर्नु।
सुपर अटोमेटिक
होइन?
यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन, अभाइलेबल चाहिँ हुन्छ हाम्रोमा, तर यहाँ चाहिँ
चाहिँ त्यसमा चाहिँ आर्ट पनि
ए त्यसको
अभाइलेबल
अनि हामीले यसको कस्टको रेन्ज बुझ्न
मिल्छ।
ए रेन्जहरू भन्नु के छ?
कति, यसको कति छ?
यसको विथ ग्राइन्डर 8 लाख रुपियाँ पर्न आउँछ, यसको 6,25,000 पर्न आउँछ ग्राइन्डर।
म्यानुअलको अनि त्यो सेमी
हजुर, म्यानुअलको
सेमी अटोमेटिक
अटोमेटिकको 9 लाख
त्यसको 9 लाख रुपियाँ। त्यो सेमी अटोमेटिक म्यानुअलमा त्यो इभल्भ त्यो प्रिज्मा भन्ने मोडल चाहिँ 9 लाख रुपियाँ पर्न आउँछ विथ ग्राइन्डर।
विथ ग्राइन्डरै होइन?
हजुर,
नेपालको म्याक्सिमम् क्याफेहरूले लाइक युज गरेर मेसिन चाहिँ कुन टाइपमा
यो र तपाईँको त्यो पल्लो छ
म्यानुअल र
म्यानुअल र सेमीमै छ?
सेमीमा छ,
होइन, पल्लो भने अर्को उता पनि छ होइन?
पल्लो छ। अब युज त यस्तै युज गरेर आउँछ।
सेमी नै हजुर।
यो चाहिँ मोडल वाइजमा अलि हाई रेन्जको भयो, अरूमा नर्मली युज गर्ने त सेम मेथडमा भयो।
अँ अँ
तपाईँको युज चाहिँ अरू पनि गरेर आउँछ, यो पनि युज गरेर आउँछ।
हस्, thank you sir.
हस् हस्, thank you.
अब हेर्नुहोस् कफी उत्पादन हाम्रो देश नेपालमा कसरी हुन्छ, म यहाँ स्क्रिनमा देखाउँदैछु। म भिडियो खिचेको छु है साथीहरू, हेर्नुहोस् है। कफी उत्पादन सँगसँगै अब कलेक्सन यसरी हुन्छ, हेर्नुहोस् है त। कफीको बोटहरू देख्न सक्नुहुनेछ, यो एकदमै गाउँमा हो, अर्ग्यानिक चिज चाहिँ गाउँमा मात्रै पाइन्छ। त्यही भएर साथीहरू पनि देखाउँदै हुनुहुन्छ यसरी गाउँमा उत्पादन हुन्छ भनेर। यस्तो छ हाम्रो गाउँठाउँ जस्तै गाउँठाउँमा नै हुन्छ यो। कति राम्रो छ दृश्य, एकदमै राम्रो देखिनु भएको छ यो माउन्टेन जावाले।
तपाईँ उता जाने कहाँ जाने?
कति रमाइलो ठाउँ गाउँ पनि यस्तै गाउँमा हुन्छ यो।
अहिले सुरु भइसक्यो, भइसक्यो होला अब त। अहिले आउँछु नि म।
अब कफी चाहिँ यस्तो यस्तो हुँदो रहेछ बोटमा, हेर्नुहोस् है
ल हुन्छ, चार्जर राख्नु।
कति रसिलो रसिलो दामी छ। कफीको बोटहरू हेर्नुहोस्, हामीले पनि यसरी उत्पादन गर्न सकिन्छ गाउँठाउँमा। नेपालमा गर्न नसक्ने चिज के छ र होइन, सबै चिज गर्न सकिन्छ। गऱ्यो भने नेपालमै हुन्छ क्या भनेर अघि साथीहरू पनि भन्दै हुनुहुन्थ्यो। यसै ठाउँमा काम गर्नुहुन्छ अरे उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू चाहिँ यसरी बोटमै गएर टिप्ने है, यसरी बोटबाट टिपेर कलेक्सन गर्ने कामहरू हुँदो रहेछ। मैले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ हामी गएर पनि हेर्न सकिने रहेछ। यो ट्रेनिङको क्रममा हामीले चाहिँ आज फेस्टिभलको उपलक्ष्यमा चाहिँ हामीले यसरी स्क्रिन मार्फत पनि हामीले हेर्ने मौका मिल्यो। अहिले चाहिँ वर्ल्डमा नै अब फेमस मान्छे हुनुहुन्छ उहाँ, अहिले एकछिनपछि म देखाउने नै छु। यसरी हेर्नुहोस्, वा बडो गजब लाग्यो हो, गजब लाग्यो। हेर्नुहोस्, अघि देख्नु भएको थियो नि, यसरी उसो भनेर चाहिँ ट्रेनिङ गराउँदै हुनुहुन्थ्यो। उहाँले नै यसरी प्रत्यक्ष रूपमा उत्पादन गरेर चाहिँ कलेक्सन गरेर यसरी चाहिँ हुन्छ नि। ल कफी यसरी बन्दो रहेछ, हेर्नुहोस् है त। गऱ्यो भने नेपालमा हुँदो रहेछ। अब हामी चाहिँ विदेश भन्दै अब धाइरहेको हुन्छौँ, गाउँमा हेर्नुहोस् काम गर्नेहरूको गऱ्यो भने नेपालमा हुने रहेछ। हेर्नुहोस् है त, कफी फुलफिल्ली काम सकेपछि यसरी चाहिँ कलेक्सन हुँदो रहेछ। टक्क बोरामा प्याक भइसकेपछि टक्क सहरमा आएपछि सिरप पिउने हामी जस्तै मान्छेले। स्वास्थ्यवर्धक उत्पादनले हामीलाई विभिन्न रोगलाई चाहिँ रोकथाम गर्ने यो कफीले पनि गर्दो रहेछ। अनि यसै क्रममा मैले जान्ने बुझ्ने मौका पाएँ। वा कस्तो लाग्यो तपाईँलाई यो भिडियो हेरेर?
कहिले खायो होला है?
के छ भन्नलाई? के छ?
हजुर भन्नलाई
एक्सप्लेन गरिदिनु यो मेसिनको बारेमा।
त्यही त, के छ भनेर भन्नु है।
ल यता फर्किनु त। वाउ, क्या दामी, क्या ब्युटी छ तिमीको। प्रीति राईको दिदी पनि लाठी जस्तै छ के, बोल्दैन, राम्री भएर के गर्नु। मेसिनहरू यसरी यहाँ छ, अघि देखाउने मेसिनहरू।
एउटा मात्र बटन एउटा मात्र बटन एउटा मात्र छ नि त, दुईटा त कसरी चल्छ? बटन एउटा छ भने एउटा मात्र चल्छ।
यता हेर्नुहोस् ल।
सरले के भन्दै हुनुहुन्छ?
यहाँ हेर्नुहोस् है, हामीले उतापट्टि कफी मेसिनको बारेमा हेऱ्यौँ। तर तपाईँलाई भोलि कफी सप चलाउँदाखेरि तपाईँलाई डिफ्रेन्ट काइन्ड्स अफ फ्लेभरहरू चाहिन सक्छ, क्रिमहरू चाहिन सक्छ। अनि अस्ति तपाईँहरूले चाहिँ टाइप्स अफ मिल्कमा बायोलोजिकल मिल्क, भेगन मिल्कहरू भन्नुभएको थियो, पढ्नु भएको थियो होला नि होइन?
के हो यो? हजुर सम्झ चुपी यार आइत फोटो खिच्दा सम्झ ड्याम ड्याम राम्रो।
त्यो चाहिँ यहाँ छ, हेर्नु है, अलमोन्ड छ यहाँ, ओट मिल्कहरू छ। अनि अब ट्राई गर्नुहुन्छ यहाँ गर्नुहोस् त सबैजनाले।
सबैजना। यो चाहिँ हाम्रो ब्लुबेरी क्रस,
ओ यो टाइगर मिल्छ है।
यहाँ तिमीहरूले ट्राई गर्ने सोच।
ल
ब्लुबेरी क्रस अनि आइस सेकको सट्टा
खाँदैछु दोस्त।
दाइहरूले हाम्रो ट्राई गरिसक्नु भएको छ सेक चाहिँ। यो चाहिँ त्यो गरेर बनाएको है यो।
यता यता। आहा मिठो छ त।
टेस्ट कस्तो लाग्यो हजुरलाई? टेस्ट कस्तो लाग्यो भन्नु न त।
यस्तो मिठो नबनाउ न, फेरि थपेर खान्छ क्या केटाहरूले। होइन सम्धि?
ब्लुबेरी
सम्धि कस्तो छ?
पाइसकेको छ, अब टेस्ट गरौँ।
मिठो छ सम्धि एकदम।
हजुर हजुर, ब्लुबेरी क्रस।
भनौँ न त्यो स्मुदीहरू बनाउँदाखेरि चाहिँ आइसक्रिम युज गर्नुपर्छ, विप क्रिम युज गर्नुपर्छ। त्यसमा चाहिँ हामीले त्यो ब्लेन्डरमै राखेर चाहिँ त्यसलाई ब्लेन्ड गर्छौँ भन्ने भनेको थियो नि होइन।
डस्टबिन छ उता पछाडि। स्मुदी ब्लुबेरी।
त्यसको साटो चाहिँ यस्तो तपाईँको फ्रापे पाउडर हुन्छ कि, त्यो फ्रापे भनेको चाहिँ it is a kind of के भन्ने आइसक्रिमको चाहिँ ड्राई फर्म कि होइन, एकदमै स्मुथ बनाउँछ तपाईँको ड्रिङ्कहरूलाई चाहिँ एकदम स्मुथ बनाउने काम गर्छ। हो यही कुराहरू राखेर चाहिँ तपाईँले डिफ्रेन्ट एक्सपेरिमेन्टहरू गर्ने, डिफ्रेन्ट ब्रु गर्ने, डिफ्रेन्ट बनाउने, डिफ्रेन्ट ड्रिङ्क्सहरू रेडी गर्ने र बेच्ने गर्नुहुन्छ।
फाइनली यहाँ खाएर हामीले यस्तो पनि फ्याल्न पनि फ्याल्यो, डस्टबिनमा हाल्यो। Finally guys.
यो कसले खाने? उता पछाडि साथीहरूलाई हजुर लिनु। ल ल यहाँ सुन है सबैजनाले, हेलो हेलो।
We have different sizes from up to 200 grams up to 70 kg storage bags हुन्छ। त्योभन्दा ठुलो ब्याग्स पनि हो हामीसँग, 1 टन 1.5 टनको कन्टेनर लाइनर्स पनि हुन्छ हामीसँग। So we have a wide range of bags available. Main कुरा हो हाम्रो इकोट्याग bags, but this was stored in these ठुलो bags. It's been more than like 6-7 months. So basically these bags are 100 bags. These bags are 100% recyclable.
First syrup र ओल्डेस्ट सिरप्समा पर्छ। अनि तपाईँले यसो बुझ्दा पनि हुन्छ, बजारमा बारहरूमा गएर जहाँ पनि हेर्दा we are one of the best syrups in the world अथवा बेस्ट सिरप मात्र भन्दा हुन्छ। सबभन्दा धेरै फ्लेभर भएको सिरप हो। यतिसम्मको सिरप हो कि हामी जस्तो if in any case तपाईँहरूले होइन मलाई यो फ्लेभर चाहियो, जस्तो नेपालीपनको फ्लेभर चाहियो, नेपालमा के छ, नेपालमा के हुनसक्छ बेस्ट? लाली गुराँस, नेपाली फ्लेभर भनेपछि लाली गुराँस हुनसक्छ। They can make it. जस्तो हामीले if as a customer हामीलाई लाली गुराँस चाहियो भने they can make it. We have more than 40 syrup नेपालमा मात्र 40वटा भन्दा बेसी फ्लेभरहरू छ।
यो ब्याज लगाइदिनुहुन्छ, मेरो त भोलि पर्सि यहाँसम्म सबै हुन्छ जस्तो लाग्छ। एकदम नाइस तपाईँहरूलाई है, it's good.
दाइको स्टोरी भनिदिनु पऱ्यो उहाँहरूलाई।
ए स्टोरी त के हो, म पनि तपाईँहरू जस्तै बरिस्ता हो। It's not alone हुन्छ नि, अब हुन्छ नि another तपाईँहरू जस्तै हो, coffee lovers.
दाइलाई सबैजनाले इन्स्टाग्राममा धन तमाङ भनेर सर्च गर्ने, धन तमाङ।
Is very humble है। अब हामी तपाईँ जस्तै भनेर उहाँको, बट is a expert है, अवार्ड विनिङ मान्छे हो उहाँ।
But I've been doing in a coffee around like
नेपालको सेलिब्रेटी barista हुनुहुन्छ है उहाँ।
धेरै पपुलर है।
धेरै वर्ष भयो, धेरै वर्ष भयो कफी बनाएको चाहिँ। अब त्यही हो, I think हुन्छ नि, स्टिल बनाउँदैछु, स्टिल सिक्दैछु, सिकाउँदैछु है। I think that's how I see. अब त्यही हो, it's good to see you guys here होइन। आज चाहिँ हाम्रो बरिस्ता च्याम्पियनसिप हुँदैछ। तपाईँहरूलाई नि इच्छा लाग्छ भने इन फ्युचरमा चाहिँ कम्पिट गर्नको मन छ भने त्यो चाहिँ एउटा, यो चाहिँ एउटा प्लेटफर्म हो। च्याम्पियनसिप कम्पिटिसन भन्दा पनि it's a platform. यो अझै आएर तपाईँले आफ्नो स्किलहरू, नलेजहरू सोकेस गर्न सक्नुहुन्छ है।
Sure.
Yeah, so it's good to see you guys. And I really hope like in the future अझ कफीमै माथि गएको देख्न सकोस्। अनि also I wanna say कफीमा चाहिँ करियर चाहिँ छ
छ हो।
धेरैलाई देख्दैन, पार्ट टाइम काम यस्तो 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 छ, तर barista can be हुन्छ नि champion, the one, yeah, barista can be the one. अब हुनसक्छ भनेर चाहिँ त्यो चाहिँ जहिले पनि म चाहिँ त्यो पोजिटिभ चाहिँ।
केही एउटा सानो क्वेसन छ लाइक आर्ट त्यति इम्पोर्टेन्ट छ कि छैन?
करेक्ट। आर्ट भनेको चाहिँ एउटा पार्ट अफ the journey है। तपाईँ चाहिँ चप्पल लगायो नि जुत्ता लगायो नि तपाईँ नै हो नि।
हो नि।
It's just the way you wear.
Clap
होइन, it's good. अनि तपाईँहरूले चाहिँ कतिले चाहिँ बरिस्ता सिक्दैमा चाहिँ आर्ट मात्रै बनाउन खोज्दो रहेछ, त्यो चाहिँ कदापि नलिनुहोस्। त्यो चाहिँ एउटा प्रोसेसमा जानुहोस् है, बेसिक हुन्छ नि बेसमा, त्यो एउटा प्रोसेसमा जानुहोस्। अब लाइक गाडी चलाएको जस्तै एकैचोटि नम्बर 5 गियरमा त लानुहुन्न होइन, स्लो स्लोली स्लोली पहिला अब एक्सट्र्याक्सनहरू कफीको बारेमा सिक्नुहोस्, अनि त्यसपछि त्यो टेक्निकल हुन्छ नि, त्यो कसरी मेसिनहरू कसरी युज हुन्छ, अनि प्लस कफी पनि धेरै थरीको हुन्छ होइन, भेराइटी सयौँ भेराइटीको हुन्छ, अनि प्लस मिल्क स्टिम मिल्कहरू पनि धेरै थरीको हुन्छ।
फर्स्टमा एउटा फोटो हान्नुपर्छ दाइसँग।
त्यो चाहिँ बुझ्ने कोसिस गर्छु रादर देन भन्छ नि कसैले चाहिँ प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि, बट म चाहिँ अलिकति फरक भन्छु। You need to understand first.
Championship title sponsor Himalayan Trading, corporate partner Sitaram Dudh र माउन्टेन जावा कफी।
सम्झे आउनु न ल ढ्याक्क ल। के छ सम्धि?
सम्झी हामीलाई चाहिँ फोटो खिच्दा दिला।
नेसनल बरिस्ता च्याम्पियन 2081 का सम्पूर्ण प्रतिस्पर्धीहरू
म चाहिँ फोटो खिचिदिएँ फोटो खिचिदिनु भने
ल सम्धि लो।
Raut from Eastern Java Barista Academy, उहाँलाई स्टेज 1मा आएर आफ्नो तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो प्रतिस्पर्धी हुनुहुन्छ अभिषेक सुस्लिङ, उहाँ कफी ओ क्लबबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। उहाँलाई पनि स्टेज 2मा आएर तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चेरीहरू त ब्राउन रेड येल्लो सबै हुन्थ्यो होइन कि के हो?
हुन्छ, तर यो अलिकति बढी पाकेको हो यो होइन।
हजुर
अब यस्तो यस्तो चाहिँ टिप्नुपर्छ, किनभने सिजन सकिँदै गयो, त्यही भएर अब चाहिँ
ए सम्धि एकचोटि है, यहाँदेखि यहाँ भएको होइन, यहाँ ए यहाँबाट टिपेको, अनि यो यस्तो भएको, अनि यस्तो भयो
टिपेको हो क्या?
होइन, यो त ऊ के अरे अर्को के भन्छ
होइन, अनि यस्तो भयो होइन, अनि यस्तो भयो होइन, अनि यस्तो भयो होइन, लास्टमा यस्तो धुलो पाउडर भयो।
हो, नाम पनि
सम्धि कडा
1 1 2 3 4 5 6 7 8 थरी।
होइन यो एकदम डार्कमा रहेछ क्या यो, ओभर रोस्ट भएको क्या यो डार्क।
दाजु यो गर्ने हो त।
I have frozen a homogenized milk for 12 hours and shifted it back in the chiller, which was in the 10 degrees Celsius for 24 hours until the 1 liter of milk gave me 300 ml of creamy milk output. So judges,
ठिक
I'll be steeping this milk at 55 degrees Celsius for more sweetness,
यति बनाउनु लिनु परेको
पऱ्यो पऱ्यो।
and which helps me to integrate well with my espresso.
ल ल,
So this milk beverage highlights my espresso's clarity, balance, and structure.
बरु त्यहाँ पनि स्क्रिनमा फेरि छिटो हो। मेरो बेमा तपाईँ आउने क्यामेरा चाहिँ ल है, तपाईँलाई पनि मुन्टु भयो यहाँबाट बेमा चाहिँ आउनु
So judges, you ready?
यहाँबाट त अन्त एउटा आउनुले खेलाउने, एउटा आउनुले घुमाउने रहेछ त। अनि म त थाहै थिएन।
So though there are more good latte artists in our cafe, but I thought making a small heart in the middle of the cup will stretch out the texture and the milk form.
जानेपछि त हेर त जति हाल्यो पनि चरा बनाउँदै हाल्यो।
Thank you. For you.
यहाँबाट वान कप चाय भन्यो भने त भाटा त्यहाँ पठाइन्छ होला।
But I would like to ask you to stir the milk beverage with a spoon 5 times back and forth. Please enjoy. I'll be back with you with my signature beverage.
म त लडेँ क्या होला यहाँ कराउनु।
ट्याक्सीमा आएको?
हजुर।
कति लाग्यो भाडा?
700 रुपियाँ।
Judges, you ready? For the signature beverage, I wanted to create a vibrant, well-structured, and that can uplift the natural flavors of my coffee and the flavors profile. So for this, I have used 4 key ingredients that will elevate my espresso.
Nepali बोल्न आउँछ तपाईँलाई?
So I will be using 100 ml of pineapple juice that will enhance the juicy acidity and bright fruit character of my coffee.
TikTok live
And we'll be using 20 ml of hibiscus tea syrup. This will help my espresso for adding a refined tartness and delicate floral aromatics. And last, the wild honey. This will provide me a smooth body, a natural sweetness, and a depth. So as I have put all my in my espresso, I'll be infusing a nitrogen gas which will upgrade the texture of my coffee and add more sweetness to my milk, to my signature beverage.
40 seconds left.
40 second भनेको थियो कि अब त 20
So at last, I'll be adding 100 ml of tonic water that will lift off the refreshing texture of my signature beverage. So judges, I'll be serving you this signature beverage with a pre-chilled Paragon balls, which will help it to cool down. And as you lift up the cup, notice how the hibiscus and the pineapple juice create a bright acidity. Honey rounds out the sweetness, and tonic water lifts up the texture, giving you a champagne-like finish.
Clap clap त्यो क्ल्याप गर्दैन कोही।
So judges, for you, as I conclude my presentation, I would like to acknowledge the dedication and hard work of farmer Mr. Samir Khatri from Syangja and the roaster Naku is my client.
नमस्कार, मेरो नाम अभिषेक सुशील मगर र म कफी उपलब्ध औषधिबाट। आज म हजुरहरूमाझ एस्प्रेसो, मिल्क कोर्स र सिग्नेचर बेभरेज लिएर उपस्थित भएको छु। मेरो कथाको शीर्षक रहेको छ हराएर भेटिएको कफी बगान। मेरो यो शीर्षक राख्नुको कारण कुनै बेला 700 देखि 800 किलो वार्षिक उत्पादन हुने त्यो ठाउँ अहिले 100 देखि 200 क्विन्टल पनि मुस्किलले उत्पादन भइरहेको छ। राम्रो बजारीकरण र कफीप्रतिको महत्त्व नबुझेका हुनाले कैयौँ बोटहरू फालिन पुगे। हो, आजको मेरो यो उपस्थिति ती किसानहरूलाई अझै धेरै कफीको बोट लगाउन र अझै धेरै उत्पादन बढाउनलाई उत्प्रेरित गर्नु पनि हो। मैले आज प्रयोग गर्ने नेचुरल एनारोबिक प्रोसेस कफी नवलपुर जिल्लाको उत्तरी भाग बुलिङटार गाउँपालिका वडा नम्बर 4 स्थित अर्खला नामक सुन्दर गाउँ हो, जुन गाउँ मेरो आफ्नै मातृभूमि पनि हो।
हेलो सिलु दिदी, के छ हालखबर?
र यस ठाउँको उचाइको।